असफल भएरै नै सफलता तपाईँको चाहिँ त चुमेको हो। 40 लाखको लगानी थियो, अब तपाईँको चाहिँ 60 लाख रुपियाँ त कर्जा लिएको छु, जम्मा 1 करोडको भयो। स्टाफहरू तपाईँको चाहिँ सबै लोगो देख्नुभयो तपाईँले, अहिले सबै आफ्नो चाहिँ तपाईँको चाहिँ लोगो लगाएर तपाईँको चाहिँ 9-10 जनाको परिवार पालेको छु। हाम्रो 5-7 जनाको परिवार पालिएको छ होइन। अब तपाईँको चाहिँ उपभोक्ताले तपाईँको चाहिँ स्वच्छकर दुध पिउन पाउनु भएको छ भने योभन्दा लाभदायक छैन भन्दा त के गर्ने हो र? लाभदायक, फाइदामा छ, सन्तोष। दुनो भैँसी हाम्रो चाहिँ त अहिले 35वटा छ, गाई चाहिँ 45वटा छ। अनि योग्य भएको फेरि अब कोरली बाछीहरू अनि ब्याडेसित गरेर 10वटा छ। मसिना त साह्रै मसिना त हामीले गनिँदैनौँ, ठिक्कलाई हामीले 105वटाको क्याटेगोरी राखेका छौँ। माछा मार्न सिकाइदिने हो, माछा मारेर दिने होइन। जो तपाईँको चाहिँ त गोठमा काम गर्छ, खेतमा तपाईँको चाहिँ त लगाउँछ, त्यो किसानकोमा चाहिँ त्यो पहुँच पुगेको छैन। सुरुमा हामीले तपाईँको चाहिँ जम्मा 40 लाखबाट हामीले चाहिँ त तपाईँको सुरु गरे हो। सुरु गर्दाखेरि तपाईँको चाहिँ 5वटा भैँसी र 3टा गाईहरू चाहिँ त सुरुको पिरियडमा हालेको हो। हाल 450 लिटर दुध मसँग चाहिँ त उत्पादन छ भने नेपालीहरू आएर राम्रो काम गरिदियो भनेर खलिफा स्टुडियममा क्रेन चलाउने व्यक्ति पनि हो है म चाहिँ त्यहाँ। घाँस खेती मेरो तपाईँको चाहिँ 5 बिघामा छ। अहिले तपाईँको चाहिँ एकदमै ड्राई सिजन हो, अलिकति केही घाँस त तपाईँले देख्नुभयो। गाई र भैँसीको तुलना गर्दाखेरि मान्छेले धेरैले चाहिँ भैँसी बुढो भयो भने पनि तपाईँको चाहिँ फेरि बिक्री वितरण हुन्छ, गाई बुढो भयो भनेदेखि चाहिँ अप्ठ्यारो पर्छ भन्ने कुरा यति मात्रै हो, खासै त्यस्तो केही।
सर नमस्ते,
नमस्कार, एकदम आराम।
आराम हुनुहुन्छ? तपाईँको अनि यो फार्मको पुरा परिचय दिनुहोला।
नमस्कार, म शिवलाल कँडेल, भरतपुर महानगरपालिका वडा नम्बर 8 शान्ति मार्ग टोल विकास संस्थामा मेरो चाहिँ त अहिले चाहिँ त बसोबास छ। र यस संस्थाको आदर्श पशुपालन दुध खरिद बिक्री केन्द्र प्राली नामक यो संस्था हो। हर ठाउँमा तपाईँको चाहिँ त दर्ता रहेर आएको छ, कम्पनीमै दर्ता भएर आएको छ, स्थानीय निकायदेखि दर्ता भएर आएको छ। हाल 450 लिटर दुध मसँग चाहिँ उत्पादन छ भने आफ्नो उत्पादन आफैले बिक्री वितरण गर्ने गरेका छौँ। यो नै हाम्रो फार्मको चाहिँ परिचय रह्यो। र यसरी भन्दै जाँदाखेरि परिचयात्मक हिसाबले भन्दै जाँदा त हामीलाई एउटा चाहिँ सौभाग्य पनि हो, ठाउँ पनि हो। नेपालकै मध्यभाग चितवन, चितवनकै मध्यभाग भरतपुरमा यो हाकिम चोकदेखि बस पार्क टर्मिनल बस पार्कदेखि तपाईँको चाहिँ हाइवेदेखि जम्मा 1.5 किलोमिटर हाम्रो चाहिँ यो फार्म चाहिँ तपाईँको रहेको छ, जसको नाम चाहिँ चोकको नाम आदर्श चोक रहेको हुँदा हामीले चोककै नामबाट चाहिँ त नामाकरण गरी आदर्श चोक फार्म भनेर चाहिँ यसरी चाहिँ सञ्चालनमा ल्याएका छौँ। यस फार्मको अध्यक्ष शिवलाल कँडेल मै नै हो। यो फार्मको सुरुदेखि नै मैले आफूले चाहिँ त म्यानेजमेन्ट गरेको छु र यहाँसम्म पनि मेरै हात छ।
अरू पार्टनरहरू कतिजना हुनुहुन्छ?
हाम्रो पार्टनरहरू तपाईँको चाहिँ 5जना पार्टनर हो। 5जना पार्टनरमा 1जना म भएँ, 4जना पार्टनरहरू अरू हुनुहुन्छ।
तपाईँ स्वयं चाहिँ यो क्षेत्रमा लाग्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो?
स्वयं म चाहिँ तपाईँको चाहिँ त 51-52 सालतिर मैले गाई क्षेत्रमै काम गरेको थिएँ। त्योभन्दा पहिला चाहिँ गाडी घोडाको व्यापार बिजनेस गरे पनि गाईको क्षेत्रमा थिएँ। त्यसपछि म चाहिँ विदेश गएर कतार दोहा भन्ने ठाउँमा तपाईँको चाहिँ म चाहिँ तपाईँको चाहिँ कार्यरत रहेँ। म त्यहाँ क्रेन अपरेटर हो त्यहाँको। जस त्यहाँको गभर्मेन्टले पनि तपाईँको चाहिँ हामीलाई एक फेरि चाहिँ तपाईँको चाहिँ सम्मान नै गरेको थियो। नेपालीहरू आएर राम्रो काम गरिदियो भनेर खलिफा स्टुडियममा क्रेन चलाउने व्यक्ति पनि हो है म चाहिँ त्यहाँ, त्यो उसमा चाहिँ तपाईँको चाहिँ हो। त्यसो गर्दाखेरि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त फेरि हामी चाहिँ त 4-5जना चाहिँ त साथीहरू 5जना हुई नै तपाईँको चाहिँ हामीले सल्लाह गरेर नेपालमै जाउँ, केही गरौँ। त्यति बेला पशु यहाँ दुधको तपाईँको चाहिँ एकदमै क्राइसिस देखेका थियौँ हामीले। दुधमा लगानी गर्न सरकारले पनि तपाईँको चाहिँ आह्वान गरेको थियो युवाहरूलाई चाहिँ त युवा लक्षित कार्यक्रमदेखि लिएर यो चाहिँ त गरेको थियो। र त्यो देखेर तपाईँको चाहिँ अब त सरकारले पनि हामीलाई चाहिँ तपाईँको चाहिँ केही गर्यो भने साथ दिन्छ भन्ने चाहिँ मूल्य मान्यताका सहित हामीले तपाईँको चाहिँ संयुक्त यो चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गरेका हौँ।
यो फार्मको सुरुवात हुँदाखेरि लगानी कति गरिएको थियो, पशु सङ्ख्या कति थिए?
यो सुरुमा हामीले तपाईँको चाहिँ जम्मा 40 लाखबाट हामीले चाहिँ त तपाईँको सुरु गरे हो। सुरु गर्दाखेरि तपाईँको चाहिँ 5वटा भैँसी र 3टा गाईहरू चाहिँ त सुरुको पिरियडमा हालेको हो। त्यसमा संरचना चाहिँ अलिकति बढेको थियो हाम्रो, किनभने भोलि दीर्घकालीन सोच राखेर भोलि फेरि कहाँ बनाउने भनेर हामीले चाहिँ निर्माणमा चाहिँ अलिकति खर्च गरेका थियौँ। त्यस पश्चात तपाईँको चाहिँ हामीले पशुवस्तु थप्नको लागि हामीलाई पैसाको अभाव भएपछि हामीले 60 लाख बराबर तपाईँको चाहिँ ब्याङ्कसँग तपाईँको चाहिँ कर्जा लियौँ र त्यो कर्जा एकदमै कन्टिन्यू एक दिन पनि ढिला सुस्ती नगरिकन हामीले तिरेका छौँ। ब्याङ्कसँग नि अहिले पनि हाम्रो धेरै राम्रो छ, ब्याङ्कसँग पनि तपाईँको चाहिँ राम्रो छ।
अहिले चाहिँ यहाँ पशु सङ्ख्या कति छ?
पशु सङ्ख्या दुनो भैँसी हाम्रो चाहिँ त अहिले 35वटा छ, गाई चाहिँ 45वटा छ।
अनि योग्य भएको फेरि अब कोरली बाछीहरू अनि ब्याडेसित गरेर 10वटा छ। मसिना त साह्रै मसिना त हामीले गनिँदैनौँ, ठिक्कलाई हामीले 105वटाको क्याटेगोरी राखेका छौँ। मतलब गन्दाखेरि त अलि धेरै नै हुन्छ सानो मसिनो गन्दा त, तर मसिनो क्याटेगोरीमा आउँदैन। दुध खाएको बच्चाहरूलाई सकभर काउन्टिङमा लिँदैनौँ।
अनि घाँस खेती पनि गर्नुभएको छ तपाईँले?
हजुर, घाँस खेती मेरो तपाईँको चाहिँ 5 बिघामा छ। अहिले तपाईँको चाहिँ एकदमै ड्राई सिजन हो, अलिकति केही घाँस त तपाईँले देख्नुभयो। अनि साइलेस बनाउनको लागि हामीले चाहिँ तपाईँको मकै लगाएका छौँ। मकैलाई काटेर तपाईँको चाहिँ एकदम ठिक्क दुधालो मकैलाई काटेर, दुधालो भन्दाखेरि फेरि नबुझ्ला, मकै धान चमरा छोडेर मतलब मान्छेले कोपरेर खाने अवस्थामा, पोलेर खान अलि नमिल्ने, कोपरेर खाने मिल्ने अवस्थाको लागि दुधे मकै भनिन्छ हामीले। त्यो मकैलाई तपाईँको चाहिँ काटेर साइलेस बनाइन्छ। त्यो 45 दिनमा खुवाउन योग्य हुन्छ वस्तुलाई, त्यसको तपाईँको चाहिँ मकै पनि खेती गरिन्छ।
आहारको रूपमा अहिले के दिनुहुन्छ?
आहारको रूपमा त घाँस दिइन्छ। तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ त क्याल्सियम, प्रोटिन, अब तिनीहरूलाई तपाईँको चाहिँ त मिनरल्स हुने योग्य घाँसहरू र दाना, चोकर, घाँस, भुस, परालहरू यही नै हो तपाईँको यिनीहरूलाई चाहिँ त खुवाउने चाहिँ।
अनि दैनिक दुध उत्पादन कति छ यहाँको?
450 लिटर दैनिक उत्पादन छ र 450मा 440 लिटर दुध मार्केटमा बिक्री नै छ। जम्मा हामीले खपत गरेको 10 लिटर मात्रै हामीले चाहिँ खपत गर्छौँ, स्टाफहरूले खपत गर्ने हो। 440 लिटर प्रत्येक दिन हाम्रो बिक्रीमा छ। बजारीकरण तपाईँको चाहिँ हामीले चाहिँ व्यवसाय आफैले गऱ्यौँ र आफैले नै तपाईँको बिक्री गर्ने भएको हुनाले गाईको दुधलाई हामीले 80 रुपियाँमा बिक्री गर्ने गरेका छौँ। अहिले तपाईँ प्रत्यक्ष ग्राहकसँग भेट्नुहुन्छ। भैँसीको दुध तपाईँको 110 रुपियाँमा हामीले बिक्री वितरण गर्ने गरेका छौँ।
यहीँ आउनुहुन्छ दुध लिनलाई?
सबै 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 यहाँबाट कुपन सिस्टम अहिले तपाईँको चाहिँ त एकदमै लाइनमा बसेर ऊ छ।
कुपन सिस्टम राखेको छु भन्नुभयो यहाँले।
यो कोरोनाको बेलामा असाध्यै अप्ठ्यारो परेर हामीले तपाईँको चाहिँ कुपनमा 1 2 3 4 कुपन सिस्टमबाट तपाईँको चाहिँ दुध बेच्यो। सायद यो नेपालको पहिलो नै होला कुपनमा दुध ग्राहकहरूले बसेर चाहिँ खानुभएको।
दुध चाहिँ तपाईँहरूले त्यो जस्तो दुहिएको त्यस्तै दिनुहुन्छ कि त्यसलाई फिल्टर गरेर त्यहाँबाट चिज निकालेर घिउ निकाले पछिको बाँकी भएको दुध दिनुहुन्छ कि जस्तो आयो त्यस्तै दिने हो?
होइन, एकदम हामीले जस्तो आयो त्यस्तैमा तपाईँको चाहिँ त एउटा चाहिँ तपाईँको चाहिँ त छानिन्छ, छान्ने प्रक्रिया हुन्छ। अरू हामीले दिन्छ, अरू त्यो केही निकालिँदैन, हामीले छान्छौँ जालीले, राम्रो जालीले दुहुँदा दुहुँदै अहिले तपाईँले दुहेको देख्नुभयो, राम्रो क्यानमा बाल्टीमा अनि छानेर त्यही दुध दिन्छौँ। हाम्रो लक्ष्य भनेको गोठदेखि ओठसम्मको सम्पूर्ण मापदण्डहरू पार गरेका छौँ जस्तो लाग्छ। अब त्यो तपाईँहरूको नजर हो, हेर्दाखेरि केही कमी कमजोरी देख्नुभयो भने भन्नुहोला।
गाई कुन जातको छ, भैँसीहरू कुन जातको छ?
गाईहरू तपाईँको चाहिँ केही गाईहरू होलिस्टेन छन्, केही गाई जर्सीहरू छन् भने अधिकांश गाईहरू तपाईँको वर्णशङ्कर जातका छन्। कुन जात परिवर्तन गरिसकेका छन्, किनभने हामीले होलिस्टेन गाई लिएर आयो, फेरि होलिस्टेन नभएर फेरि त्यसलाई जर्सी लगाएर होइन, त्यो बिचको चाहिँ क्रस गाईहरू चाहिँ तपाईँको चाहिँ त्यसलाई वर्णशङ्कर कुनैको जात छैन, त्यस्तो गाईहरू हामीसँग चाहिँ त धेरै छन्।
यति धेरै गाई भैँसीहरूको सङ्कलन चाहिँ कसरी गर्नुभयो? यहीँ जन्मिँदै हुर्किएका हुन् अथवा किनेर ल्याइयो?
अहिले तपाईँको चाहिँ त 25-30वटा त पहिला हामीले 25-30वटा चाहिँ त माउ त तपाईँको ल्याएकै हो, बाहिरबाट खोज्दै गाउँमा एउटा नस्ल सुधार भएको पशुवस्तुहरू खोज्दै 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 लिएर आइयो र त्यसपछि अहिले चाहिँ त हामीलाई पशुवस्तुको आवश्यक छैन, हाम्रो आफ्नै उत्पादन छ, बाछीहरू तयार भएको छन्, ब्याइरहेका छन्, अगाडि बढ्यो।
यहाँबाट बिक्री वितरण पनि गरिन्छ गाई भैँसीहरू?
बिक्री वितरण पनि गरिन्छ गाईहरू।
कसरी गर्नुहुन्छ? जस्तो कति उमेरको अथवा कति लिटर दुध दिने गाई भैँसीलाई कतिमा बेच्नुहुन्छ?
हामीले तपाईँको चाहिँ अब ग्राहकले लिने भनेको तपाईँको चाहिँ एकदमै पहिलो या दोस्रो बेतको 3 वर्षदेखि 5 वर्षसम्मको बिचको चाहिँ त लिनुहुन्छ र त्यसको चाहिँ तपाईँको चाहिँ पैसा त ठ्याक्कै उसलाई हेरेर दुध कति छ, रूप कस्तो छ, अब त्यही अनुसारको पैसा हुन्छ। पैसा त ठ्याक्कै यसलाई यति पर्छ भनेर भन्न चाहिँ सकिँदैन।
तपाईँहरूले किनेर ल्याउँदा कतिमा ल्याउनु भयो?
किनेर ल्याउँदाखेरि हामीले तपाईँको 1,60,000, 1,50,000, 1 लाख होइन, भैँसी तपाईँको 2 लाखसम्मको मात्रै हामीले तपाईँको चाहिँ यहाँ किनेको, त्यहाँभन्दा महँगो हामीले हालिदिएको छैन।
तपाईँले गाई र भैँसी दुवै पाल्नु भएको छ।
हजुर,
व्यवसायको दृष्टिकोणले, आर्थिक मुनाफाको दृष्टिकोणले गाई र भैँसीमा कुन राम्रो पाउनुभयो?
मार्केटको लागि तपाईँको चाहिँ त यहाँ मार्केट तपाईँको चाहिँ त असाध्यै मार्केटको लागि चाहिँ खान स्वादिलो हुने भएको हुनाले भैँसी चाहिँ त दुध धेरैले रुचाउने भएको हुनाले राखिया हो। व्यवसाय रूपमा गाई नै राम्रो, गाई नै राम्रो।
गाई नै राम्रो।
गाईले लामो समयसम्म दुध दिन्छ, सजिलो पनि हुन्छ। भैँसी दुहुन अलिक गाह्रो हुन्छ, पाडापाडी खोज्छ, गाईले पाडापाडी बच्चा बच्ची केही खोज्दैन, मेसिनमा पनि जान्छ, मिल्की मेसिनहरूमा पनि जान्छ, भैँसी मिल्की मेसिनमा जाँदैन। खानेकुरामा पनि तपाईँको चाहिँ सेम सेमै हो, बरु थोरै गाईले कम खाला, भैँसीले चाहिँ त घाँस पराल अलिक बढी खान्छ, किनभने वेट अनुसारले अलिकति बढी दिनुपर्छ।
अनि दुध उत्पादनमा पनि तपाईँको गाईले चाहिँ त उसले भन्दा डबलै दुध दिन्छ। त्यसो गर्दाखेरि तपाईँको छ। अब एउटा कुरा चाहिँ अब राज्यको हाम्रो अब हिन्दू राष्ट्र भएको हुनाले बोल्न पनि नमिल्ने कुरा हो। अब गाई र भैँसीको तुलना गर्दाखेरि मान्छेले धेरैले चाहिँ भैँसी बुढो भयो भने पनि तपाईँको चाहिँ फेरि बिक्री वितरण हुन्छ, गाई बुढो भयो भनेदेखि चाहिँ अप्ठ्यारो पर्छ भन्ने कुरा यति मात्रै हो, खासै त्यस्तो केही।
यति सङ्ख्याका गाईहरू भैँसीहरूको लागि चाहिँ कति बिघामा घाँस खेती गरियो भने पर्याप्त हुने रहेछ?
यस्तो छ, अब ड्राई जमिनको चाहिँ भूगोललाई पनि हेर्नुपर्छ। मैले ठ्याक्कै भन्दाखेरि तपाईँको चाहिँ वैज्ञानिक हिसाब नहोला, मेरो कुराहरू धेरैले सुन्नुहुन्छ होइन। अब त्यसो ठ्याक्कै वैज्ञानिक हाम्रो जस्तो यो ठाउँमा बोरिङ भएर कन्टिन्युज घाँस निकाल्ने हो भने 10 बियामा घाँस भयो भने यति वस्तुलाई चाहिँ पर्याप्त हुन्छ।
तपाईँहरूले गाई पालेको ठ्याक्कै कति वर्ष भयो आजको दिनसम्म आइपुग्यो?
यो संस्था दर्ता भएको जुन संस्था तपाईँले अहिले चाहिँ त्यो रेकर्डमा राखिराख्नु भएको छ, यो चाहिँ तपाईँको चाहिँ 6 वर्ष भयो। मेरो चाहिँ तपाईँको चाहिँ 16 वर्ष भयो।
तपाईँको पर्सनल्ली अनुभव चाहिँ
पर्सनल चाहिँ मेरो 16 वर्ष भयो। छोडेको त पहिलाको त अब कुरै छोडौँ, अब कन्टिन्यू दिएको मेरो 16 वर्ष भयो भने यो संस्था तपाईँको चाहिँ 6 वर्ष।
6 वर्ष। 6 वर्षको यो संस्थागत अनुभव र तपाईँको व्यक्तिगत अनुभवका आधारमा हेर्दाखेरि गाई र भैँसी पालनबाट चाहिँ आर्थिक दृष्टिकोणले एउटा परिवार, एउटा व्यक्ति कतिको सबल बन्न सक्ने रहेछ?
यस्तो छ, धेरै साथीहरू असफल पनि देखिनु भएको छ होइन। असफल हुनुमा म पनि पहिला असफल भएकै थिएँ, असफल भएरै नै सफलता तपाईँको चाहिँ त चुमेको हो। यसमा तपाईँको चाहिँ त चारवटा कुरा छ, कुरा अब लामो पनि हुने भयो। के चाहिँ हो भने पशुवस्तुमा 1 नम्बर नस्ल सुधार, दोस्रो नम्बर आहार विहार स्वास्थ्यको कुरा, तेस्रो नम्बर त्यति भइसकेपछि उत्पादन, उत्पादन भइसकेको चिज बजार कहाँ लगेर कति पैसामा बेच्ने, यो चारवटा कुरा, यो चारवटा पिल्लरलाई सँगसँगै लिएर तपाईँको चाहिँ त हिँड्न सक्यो भने तपाईँको चाहिँ मलाई लाग्छ यो सेतो डलर नै हो।
सेतो डलर।
हजुर, यो चारवटा चिजलाई मिलाएर लिएर हिँड्न सक्यो भने यसलाई चाहिँ सेतो डलर भन्नुपर्छ।
तपाईँहरू कतिको भनौँ न नाफामा हुनुहुन्छ यो फार्मबाट चाहिँ?
राम्रो छ, देख्नुभयो तपाईँलाई मैले यथार्थ तथ्य सत्य भने 40 लाखको लगानी थियो, अब तपाईँको चाहिँ 60 लाख रुपियाँ त कर्जा लिएको छु, जम्मा 1 करोडको भयो। स्टाफहरू तपाईँको चाहिँ सबै लोगो देख्नुभयो तपाईँले अहिले, सबै आफ्नो चाहिँ तपाईँको चाहिँ लोगो लगाएर तपाईँको चाहिँ 9-10 जनाको परिवार पालेको छु। हाम्रो 5-7 जनाको परिवार पालिएको छ होइन। अब तपाईँको चाहिँ उपभोक्ताले तपाईँको चाहिँ स्वच्छकर दुध पिउन पाउनु भएको छ भने योभन्दा नि लाभदायक छैन भन्दा त के गर्ने हो र? लाभदायक, फाइदामा छ, सन्तोष।
यो पशुपालन क्षेत्रको समग्र समस्याहरू चाहिँ के पाउनुभयो तपाईँले?
यो त विकराल समस्या छ। सरकारले गरिराखेको जुन काम कर्तव्य छ, म त अब अलिकति विरोध पनि गर्छु सरकारलाई। मैले पटक पटक तपाईँको चाहिँ यस्तो मिडियाबाजीबाट मैले भन्ने पनि गरेको छु, सरकारले हामी जस्तो किसानहरूलाई सिधै अनुदान दिने होइन, माछा मार्न सिकाइदिने हो, माछा मारेर दिने होइन। कहीँ कतै किसानहरू अनुदानको पछाडि लाएर बिग्रेका मैले कति किसानहरूलाई भेटेको छु। यसमा तपाईँको चाहिँ उत्पादनको आधारमा, काम गरेको आधारमा तपाईँको चाहिँ अनुदान राज्यले चाहिँ अनुदान दिनुपर्छ। अब ब्याङ्क वित्तीय संस्थाहरूले तपाईँको चाहिँ के छ भने कृषिमा अहिले भन्ने हो भने तपाईँहरूले पनि जिब्रो काट्नुहुन्छ, यत्रो लगानी गरेको छ सरकारले, यति धेरै बजेट छुट्याइदिएको छ सरकारले भन्नुभएको छ। सही किसानसँग जो तपाईँको चाहिँ त गोठमा काम गर्छ, खेतमा तपाईँको चाहिँ त लगाउँछ, त्यो किसानकोमा चाहिँ त्यो पहुँच पुगेको छैन। सबै गैर किसानहरूले तपाईँको यसको मुनाफा उठाएका छन्, सस्तो ब्याजको पैसा उनीहरूले चलाएका छन्। हामीलाई त 50-60 लाख रुपियाँ दाम लिन पनि तपाईँको चाहिँ धेरै नै डकुमेन्टहरू बनाउनुपर्छ। अब उनीहरूले कसरी बनाउँछन् त्यो चाहिँ म चाहिँ जान्दिनँ। तर यसमा चाहिँ तपाईँको चाहिँ असाध्यै यी पैसा चाहिँ तपाईँको चाहिँ दुरुपयोग भएको छ। राज्यले कृषिमा भनेर तपाईँको चाहिँ त क्रान्ति गरून् भन्ने सोचेको छ, तर व्यापारीले आफैले चाहिँ तपाईँको चाहिँ यसमा क्रान्ति गरेका छन्।
हुन्छ, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। कुनै युवाहरूले चाहिँ यो व्यवसायमा आउने सोच इच्छा शक्ति राख्नु भएको छ भने उहाँहरूलाई कसरी अगाडि बढ्नुहोस् भनेर सन्देश दिन चाहनुहुन्छ?
मैले पहिल्यै भनिसकेँ, त्यही कुरालाई मैले रिपिट गर्न चाहन्न। यो चारवटा अहिले मैले चाहिँ चारवटा पिल्लरको चाहिँ तपाईँ सञ्चयगृह गरेँ। यो कुरालाई चाहिँ मध्यनजर गरेर घाँसमा तपाईँको क्रान्ति गरेर तपाईँ के खुवाउने के गर्ने यो सबैको चाहिँ हेको पेको राखिसकेपछि मात्रै पशु पाल्न चाहिँ तपाईँको चाहिँ त जानु होला। पहिला गाई किनेर पछि घाँस खोज्न हिँड्नुभयो भने तपाईँ असफल हुनुहुन्छ। त्यसो गर्दाखेरि र कोही व्यवसाय साथीहरूले युवाहरूले यसरी जोस जागर गरेर यो पेसामा चाहिँ त आउन चाहिँ त सहकार्य गर्न चाहनुहुन्छ भने म पूर्ण रूपमा उहाँहरूलाई सल्लाह सुझाव भेटेर या हुँ गएर निरीक्षण गरेर मेरो तर्फबाट हुने सहयोग म चाहिँ पुर्याउन सक्छु। र कसैलाई आवश्यक पर्यो भने मेरो नम्बर टिप्न सक्नुहुन्छ। म शिवलाल कँडेल, 9845447787, सजिलो होला भनेर यसरी चाहिँ मैले चाहिँ त प्रस्तुत गरेको छु। यो नम्बरमा डाइरेक्ट कल गरेर मसँग चाहिँ परामर्श लिन सक्नुहुनेछ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्ते।